सबैजनालाई नमस्कार। आज हामीले आफै आफ्नो परिचयको किताब तयार गरेका छौँ, जसले गर्दाखेरि हाम्रो सृजनात्मक क्षमताको विकास पनि भएको छ। हामी यहाँबाट सुरु गरौँ। म सर्वप्रथम ल आफ्नो आफ्नो परिचय किताब लेखेर।
आफ्नो परिचय किताब लेख्छु। म इन्द्रकला पाठक। मैले आफ्नो एउटा परिचयको किताब तयार पारेकी छु। मेरो ठेगाना तिलोत्तमा नगरपालिका वडा नम्बर 6 मणिग्राम। मैले यस किताबमा मलाई मनपर्ने कुराहरू लेखेको छु। मलाई मनपर्ने फलफुल सुन्तला, मलाई मनपर्ने अङ्क 7, मलाई मनपर्ने फुल गुलाब, मलाई मनपर्ने जनावर खरायो, मलाई मनपर्ने चरा सुगा, मलाई मनपर्ने पोसाक सारी, मलाई मनपर्ने रङ पहेँलो, मलाई मनपर्ने खेल भकुन्डो अर्थात् फुटबल, मलाई मनपर्ने परिकार सेलरोटी। धन्यवाद।
धन्यवाद। हजुरले
नमस्कार, मेरो नाम मुना तिवारी, तिलोत्तमा नगरपालिका वार्ड नम्बर 2। मेरो परिचय यस प्रकार लेखेर किताब तयार गरेको छु। म जस्तै मेरो परिचय। मलाई मनपर्ने रङ निलो, मलाई मनपर्ने फुल कमल, मलाई मनपर्ने राष्ट्रिय झन्डा, अनि मलाई मनपर्ने फल स्याउ, मलाई मनपर्ने चाड तिहार, मलाई मनपर्ने चरा सुगा, मलाई मनपर्ने जनावर बिरालो, मलाई मनपर्ने मन्दिर पशुपतिनाथ मन्दिर, मलाई मनपर्ने तरकारी गाजर, फुलकोपी, भिन्डी, आलु, मलाई मनपर्ने खाना दाल भात तरकारी मकै, मलाई मनपर्ने टिभी, मेरो परिवार। धन्यवाद म्याम।
धन्यवाद।
नमस्कार, मेरो नाम अञ्जना न्यौपाने, घर तिलोत्तमा 9 मङ्गलापुर। मेरो परिचय, म जस्तै मेरो परिचय। मलाई मनपर्ने रङ रातो, मलाई मनपर्ने जनावर खरायो, मलाई मनपर्ने फुल, मलाई मनपर्ने फल सुन्तला, मलाई मनपर्ने मन्दिर, मलाई अनि मनपर्ने राष्ट्रिय झन्डा, मलाई मनपर्ने सिमरिक, रङ सिमरिक, राष्ट्रिय सिमरिक, अनि मेरो घर, अनि मलाई मनपर्ने चाड तिहार। धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम सम्झना रसाइली। यो मैले नमस्कारको चित्र बनाएकी छु र यो म हो है, म जस्तै मेरो चित्र सम्झना रसाइली।
अलि
अनि मलाई स्याउ, अङ्गुर र खरबुजा मनपर्छ। अनि यो चाहिँ मेरो गाउँको घर हो आफ्नो। अनि मलाई चाहिँ यी जामा अनि स्यान्डल जस्ता कपडाहरू मनपर्छ र मलाई कथा पढ्न र लेख्न मनपर्छ। अनि यो मलाई चाहिँ गमलामा फुल र गुलाबको फुल मनपर्छ। अनि यो मलाई pink colour, blue colour, red colour र येल्लो कलर जस्ता कलर रङहरू मनपर्छ। अनि यो चाहिँ मलाई मनपर्ने तरकारीहरू भान्टा, फर्सी र टमाटर। अनि मलाई खिर, सेलरोटी र माछा मासु मनपर्छ। अनि मलाई चाहिँ दसैँ चाडपर्व मनपर्छ, जसले गर्दा हामीले आफ्ना ठुला गुरुजनहरूको हातबाट टिका र आशीर्वादहरू लाउन पाइन्छ। अनि यो चाहिँ मलाई मनपर्ने जनावरहरू हो। अनि मलाई चाहिँ पिङ खेल्न र चङ्गा उडाउन मनपर्छ। मलाई सुगा र परेवा अत्यन्तै चरा मनपर्छ र यो हाम्रो देश नेपालको नक्सा हो र हाम्रो नेपालको झन्डा मलाई अत्यन्तै प्यारो लाग्छ। धन्यवाद।
धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम सपना थापा। अनि मलाई चाहिँ सबैभन्दा मनपर्ने मेरो आँखा, यसले हामीलाई सुन्दर संसार देखाएको छ। अनि मलाई मनपर्ने कमलको फुल, यो पानीमा फुल्ने गर्दछ। मलाई मनपर्ने रङ रातो हो। मलाई मनपर्ने जनावर गाई। मलाई मनपर्ने खाना दाल भात तरकारी, यो हाम्रो राष्ट्रिय खाना हो। अनि मलाई मनपर्ने उपन्यास समर लभ, यो सुबिन भट्टराईले लेख्नुभएको हो। मलाई मनपर्ने फलफुल स्याउ। मलाई गमलामा फुल रोप्न मनपर्छ। मलाई मनपर्ने चरा सुगा हो। यो मेरो सुन्दर परिवार हो। अनि यो सुन्दर परिवार बस्ने यो सानो घर 354 डिङ्गानगर। धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम लक्ष्मी गौतम, घर तिलोत्तमा नगरपालिका वार्ड नम्बर 2 मा हो। मैले एउटा मेरो परिचयको बारेमा लेखेको छु। नमस्कार, मेरो नाम लक्ष्मी गौतम, म जस्तै चित्र। अनि मलाई मनपर्ने फल आँप हो। यो फलफुलको राजा भनेर भनिन्छ। अनि मलाई नेपालको राष्ट्रिय फुल लालीगुराँस एकदम मनपर्छ। अनि मलाई चाडपर्वहरूमध्ये दसैँ एकदम धेरै मनपर्छ, किनकि यसमा ठुलाबडाको हातबाट टिका र आशीर्वाद लिने गरिन्छ। अनि मलाई सुगा मनपर्छ। मलाई मुना मदन एकदम मनपर्छ। मलाई खेलमा फुटबल मनपर्छ। मलाई नेपालको नक्सा एकदम मनपर्छ। मलाई मनपर्ने काउली। मलाई जनावरमा कुकुर मनपर्छ। यो मलाई नेपालको राष्ट्रिय झन्डा एकदम मनपर्छ। यसमा तिनवटा कलर हुन्छ, रातो, सेतो र अनि निलो। मलाई लक्ष्मी भगवान् एकदम मनपर्छ। मलाई नेपाली खाना दाल भात तरकारी मनपर्छ। अनि मेरा साना छोराछोरीले यहाँ खेलिरहेका छन्, पढिरहेका छन्। अनि म बस्ने, हाम्रो फ्यामिली बस्ने घर। Thank you.
Thank you.
नमस्ते, म दिना थापा। मेरो घर सत्यवती गाउँपालिका वार्ड नम्बर 3। अनि मलाई मनपर्ने गुलाबको फुल। अनि मलाई फलफुलमा स्याउ र सुन्तला मनपर्छ। अनि मलाई जनावरमा खरायो मनपर्छ। अनि मलाई मनपर्ने बालगीत म सानी चरी भुरुरु भन्ने हो। र मलाई मनपर्ने चराको नाम डाँफे हो। र मलाई नयाँ कुरा सिक्न र आफूले जानेको कुरा अरूलाई सिकाउन मनपर्छ। र मलाई मनपर्ने खाना मोमो हो र हाम्रो राष्ट्रिय झन्डा हो। Thank you.
Thank you.
नमस्कार, म ईशा सुनार, म देवीनगर बुटवलबाट। यो चाहिँ मेरो परिचय। मलाई मनपर्ने पुस्तक, मलाई मनपर्ने घर, मलाई मनपर्ने टिभीमा आउने कार्टुन टम एन्ड जेरी, मलाई मनपर्ने झन्डा हाम्रो राष्ट्रिय झन्डा, मलाई मनपर्ने खाना दाल भात तरकारी हो, मलाई मनपर्ने फलफुल अङ्गुर, मलाई मनपर्ने रङ रातो, मलाई मनपर्ने बल, मलाई मनपर्ने गमला, मलाई मनपर्ने चरा सुगा, मलाई मनपर्ने झोला, मलाई मनपर्ने कपडा, अनि मलाई मनपर्ने फोन, मनपर्ने वरिपरिका दृश्यहरू। धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम सृजना नेउपाने। मेरो परिचय अन्तर्गतको टास्क हामीले आज पुरा गरेका छौँ र यसमा चाहिँ मेरो परिचय अन्तर्गत चाहिँ यहाँ विषय सूची रहेका छन्। अनि त्यसपछि म जस्तै मेरो परिचय अथवा मेरो चित्र यहाँ रहेको छ। त्यसपछि राष्ट्रिय गाई, हाम्रो जनावर राष्ट्रिय, नेपालको राष्ट्रिय जनावर गाई हो। अनि त्यसपछि यहाँ चाहिँ मैले मेरो परिवारको चित्र बनाएको छु। त्यसपछि मलाई मनपर्ने सुन्तला बनाएको छु। अनि त्यसपछि यहाँ आँप पनि रहेको छ, यो असाध्यै मिठो पनि हुन्छ। अनि त्यसपछि घरपालुवा जनावरमध्ये मलाई कुकुर एकदमै मनपर्छ, किनभने कुकुर एकदम वफादार हुन्छ आफ्नो मालिकप्रति, त्यो कारणले। अनि मेरो घर चाहिँ यो हो, यसरी बनाएको छु। त्यसपछि मलाई मनपर्ने फुल गुलाब हो। अनि त्यसपछि मलाई पुस्तक पढ्न मनपर्छ। त्यसपछि जानकी मन्दिर, यो चाहिँ एकदमै राम्रो छ घुम्न, अनि यहाँ जानलाई एकदम मलाई मनपर्छ। अनि त्यसपछि घरको वरिपरिको फुल रहेको छ, रङ्गीचङ्गी फुलहरू मलाई असाध्यै मनपर्छ। अनि त्यसपछि गैँडा यहाँ रहेको छ, यो चितवनमा धेरै पाइन्छ। अनि त्यसपछि यसलाई प्रत्यक्ष रूपमा हेर्न चितवनमा हामीले देख्न सक्छौँ। अनि यता आएर सुगा रहेको छ। त्यसपछि यहाँ हेर्नुहोस् नेपालको नक्सा रहेको छ। अनि त्यसपछि मलाई स्कुटर अथवा बाइक एकदमै मनपर्छ। अनि मलाई आकाशमा चङ्गा उडाउन मनपर्छ। अनि यो चाहिँ माछा, मलाई माछा जस्तै पानीमा पौडिन स्वतन्त्र हुन मन छ। Thank you.
Thank you.
सबैजनालाई नमस्कार। मेरो नाम सुषमा सापकोटा। मेरो चित्र बनाएकी छु मैले। मलाई मनपर्ने खाना दाल भात तरकारी अचार मासु बनाएकी छु। मलाई मनपर्ने फुल लालीगुराँस र गुलाब बनाएकी छु। मलाई मनपर्ने चरा सुगा बनाएकी छु। मलाई प्रकृतिसँग रमाउन पनि मनपर्छ।
मलाई मनपर्ने फलफुल आँप हो। मलाई मनपर्ने फुल कमलको फुल हो। मलाई मनपर्ने जनावर खरायो हो। मलाई किताब पढ्न मनपर्छ। मलाई मनपर्ने घर मेरो सानो घर हो। मलाई मनपर्ने कलर पिङ्क कलर। मैले ऱ्याम्स लेखेकी छु। मेरो एउटा छोरी छ। हाम्रो सानो परिवार छ। Thank you.
Thank you.
नमस्कार सम्पूर्णमा, मेरो नाम मिना अर्याल। मलाई कमलको फुल असाध्यै मनपर्छ। मैले यहाँ मेरो लागि खाना दाल भात रोटी सलाद मनपर्छ। अनि मलाई सुँगा चरा मनपर्छ। अनि मलाई फलफुलमा आँप मनपर्छ। मेरो मनपर्ने रङ रातो हो। मलाई बिरालो मनपर्छ जनावर। Thank you.
Thank you.
मेरो परिचय।
नमस्कार।
नमस्कार, मेरो नाम गीता अर्याल हो। मेरो नामको अर्थ ज्ञानमय उपदेश हो। मलाई मनपर्ने रङ हरियो हो। हरियो रङ आँखाका लागि स्वस्थ मानिन्छ। मलाई मनपर्ने खेल भलिबल हो। मलाई मनपर्ने चरा ढुकुर हो। ढुकुरलाई प्रेमको प्रतीक मानिन्छ। मलाई मनपर्ने पेसा शिक्षक हो। शिक्षकले बालबालिकालाई ज्ञानको ज्योति छर्दछ। मलाई मनपर्ने चाड दसैँ हो। दसैँ हिन्दूहरूको महान चाड मानिन्छ। धन्यवाद।
धन्यवाद।
नमस्कार, म सृजना अधिकारी, बुटवल 11 कालिका नगर। मैले आज मेरो परिचयको बारेमा एउटा किताब लेखेकी छु। मेरो परिचयको विषयवस्तुहरू यहाँ रहेका छन्। मेरो परिचय सिर्जना भनेको कुनै कुनै कार्य रचना गर्नु नै सिर्जना हो। यहाँ मलाई मनपर्ने फुल कमल, मलाई मनपर्ने राष्ट्रिय जनावर गाई, मलाई मनपर्ने झन्डा राष्ट्रिय झन्डा, मलाई मनपर्ने घर मेरो सानो घर, मलाई मनपर्ने रङ सिमरिक, मलाई मनपर्ने चरा सुगा, मलाई मनपर्ने जनावर बाघ, मलाई मनपर्ने चाडपर्व दसैँ, मलाई मनपर्ने जङ्गली जनावर बाँदर, मलाई मनपर्ने इन्द्रेणी रङ, मलाई मनपर्ने हरियो तरकारीमा विभिन्न किसिमका तरकारी रहेका छन् जस्तै बन्दाकोपी, गाजर, क्याप्सिकम, गोबी इत्यादि। मलाई मनपर्ने फलफुलमा केरा मनपर्छ। मलाई मनपर्ने स्याउ, मलाई ऊँट मनपर्छ। मलाई मनपर्ने जनावर बिरालो, मलाई मनपर्ने तरकारी भान्टा, मलाई मनपर्ने चरा यस्तो रहेको छ। धन्यवाद।
धन्यवाद।
नमस्कार, म सीता ज्ञवाली। मैले मेरो परिचय भनेर मैले यसरी एउटा बुक तयार गरेकी छु, जसमा रहेको छ पहिला विषय सूची रहेको छ। अनि त्यसमा सबभन्दा पहिला एउटा पुस्तक छ, जसमा सपनाको उडान, यो एउटा उपन्यास हो। अनि मलाई आस्थाको केन्द्र मन्दिर बनाएकी छु। अनि आँपको रुख बनाएकी छु। अनि म जस्तै मेरो चित्र कोरेकी छु। अनि मलाई मनपर्ने जनावर बाँदर बनाएकी छु। अनि मलाई मनपर्ने फलफुलमा स्ट्रबेरी बनाएकी छु। यता गमलामा चाहिँ एउटा फुल रोपेकी छु, फुलको चित्र बनाएकी छु। यहाँ एउटा चरा परेवा बनाएकी छु, मलाई परेवा असाध्यै मनपर्छ। अनि एउटा सानो पुन्टे बिरालो बनाएकी छु। यता आइसक्रिम, यो चाहिँ साह्रै मनपर्छ, जाडो या होस् या गर्मी आइसक्रिम चाहिँ सधैँ खानुपर्छ हामीलाई, तर बच्चाहरूलाई चाहिँ हुन्न। अनि एउटा पुतलीको बनाएकी छु, यो राम्री पुतली छन्। मलाई मनपर्ने खेल भलिबल, त्यसको एउटा चित्र बनाएकी छु। यो नेपालको राष्ट्रिय झन्डा साह्रै प्यारो छ। एउटा माछा बनाएकी छु यहाँ। अनि एउटा यहाँ निलो छाता, एउटा मनपर्ने साधन कार। धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम तुलसी पाखलामी। आज मैले मेरो परिचय नामक एउटा बुक बनाएको छु। यसमा मलाई मनपर्ने रङ निलो, मलाई मनपर्ने फुल कमलको फुल, त्यसमा मलाई मनपर्ने जनावर बिरालो, मलाई मनपर्ने फलफुल अङ्गुर, स्याउ। त्यसै मलाई मनपर्ने खेल ब्याडमिन्टन। मलाई मनपर्ने मन्दिर स्वयम्भू। अनि मलाई मेरो घर मनपर्छ, यो मेरो घर। मलाई मनपर्ने हाम्रो राष्ट्रिय रङ सिन्दुरे र मलाई मनपर्ने चाड तिहार। Thank you.
Thank you.
नमस्कार, मेरो नाम विमला अर्याल। आज मैले मेरो परिचय नामक एउटा पुस्तक तयारी गरेकी छु। मेरो पुस्तक अनि म जस्तै चित्र परेछ है, म जस्तै काली काली छ कि। अनि मलाई चाहिँ कुर्ता सुरुवाल एकदम मनपर्छ मेरो कपडामा, ड्रेसमा। अनि मलाई सम्पूर्ण रङहरूमध्ये रातो रङ एकदमै मनपर्छ। मलाई चाहिँ खानाका परिकारहरूमध्ये दाल भात चटनी अनि तिते करेला एकदम मनपर्छ है, तिते करेला। अनि फलफुलमा चाहिँ मलाई केरा एकदम मिठो लाग्छ। मलाई देश विदेशमा विभिन्न पाइने जनावरहरूमध्ये मलाई पान्डा एकदमै राम्रो अनि रमाइलो हेर्दा पनि लाग्छ, पान्डा मैले बनाएको। त्यसपछि मलाई पङ्क्षीहरूमा सुगा एकदमै मनपर्छ, मेरो सुगाई आफै बनाएको। त्यसपछि मलाई क्रिकेट एकदमै मनपर्छ, हेर्दा पनि असाध्यै रमाइलो लाग्छ है। सानो बल पनि बनाएको छु मैले क्रिकेट। मलाई विभिन्न सङ्गीतका विधाहरूमध्ये लोकसङ्गीत एकदमै गाउन र सुन्न पनि एकदमै मनपर्छ। त्यस्तै मलाई फुलहरूमध्ये गुलाबको फुल एकदमै मनपर्छ। त्यस्तै रुखहरूमध्ये पिपलको रुख एकदमै राम्रो लाग्छ, पिपलको रुख मैले बनाएको पिपलको रुख। अनि म एक नेपाली नागरिक भएकोले मलाई आफ्नै देशको राष्ट्रिय झन्डा एकदमै प्यारो अनि राम्रो लाग्छ। त्यस्तै मेरो घर गाउँमा भएकोले होला मलाई सहरभन्दा गाउँ रमाइलो अनि सुन्दर लाग्छ। यो मेरो गाउँ, गाउँको वरिपरि रहेको फुल बगैँचाहरू, रुखहरू अनि घरमाथि बादल पनि छ। Thank you.
Thank you so much.
नमस्कार, मेरो नाम बबिता खत्री। मैले आज मेरो परिचय नामक पुस्तक तयार गरेकी छु। म जस्तै मेरो चित्र म जस्तै छ। अनि मलाई शिक्षक पेसा एकदमै मनपर्छ, यस्तो बनाएकी छु। मलाई मनपर्ने फलफुलहरूमध्ये स्ट्रबेरी एकदमै मनपर्छ, स्ट्रबेरीको चित्र बनाएकी छु। अनि मलाई मनपर्ने फुल चाहिँ सूर्यमुखी हो, सूर्यमुखी फुल बनाएकी छु। मलाई मनपर्ने चरा चाहिँ डाँफे हो, मलाई डाँफे एकदमै मनपर्छ। अनि मलाई मनपर्ने पुतली, मैले पुतलीको चित्र यस्तो बनाएकी छु। मलाई मनपर्ने जनावर गाई हो, यो राष्ट्रिय जनावर पनि हो। मलाई खेतबारीमा काम गर्न एकदमै मनपर्छ। मलाई मनपर्ने रङ हरियो हो, यो आँखाको लागि एकदमै स्वस्थ हुन्छ, यसको रङ हरियो हुन्छ। मलाई नेपालको झन्डा एकदमै मनपर्छ, किनकि म नेपालको नागरिक भएको कारणले गर्दा एकदमै प्यारो अनि राम्रो लाग्छ। मलाई झरना एकदमै मनपर्छ, झरना बनाएकी छु। मलाई गाउँ एकदमै मनपर्छ, गाउँको चित्र गरेकी छु। मलाई मेरो घर एकदमै अत्यन्तै मनपर्छ, मेरो घरको चित्र यस्तो बनाएकी छु। धन्यवाद।
धन्यवाद। हामी आज सबैजनाले आफ्नो आफ्नो तालिम सिक्दै गर्दा, तालिम लिँदै गर्दाखेरि आफ्नो परिचय कसरी दिने भन्ने कुरा सिकेका छौँ। हजुरहरू सबैजनाको हातमा आफ्नो आफ्नो परिचय सहितको पुस्तक छ। यहाँहरू सबैजना खुसी हुनुहुन्छ र आफ्ना बालबालिकाहरूलाई पनि यसरी नै सबैजना शिक्षक हुनुहुन्छ, आफ्ना बालबालिकाहरूलाई पनि के गर्नुहुनेछ, यस्तै गरेर परिचय दिन, आफ्नै सिर्जनाहरू गर्न लगाउनुहुनेछ भन्ने आशा छ। ल, यहाँहरू सम्पूर्णलाई धन्यवाद, सबैजना धन्यवाद है।